शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यो भिडियोमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, यसको ऐतिहासिक पृष्ठभूमि, नामाकरण, महाशाखा तथा शाखाहरू, संगठन संरचना तथा यसका कार्यक्षेत्रहरू उल्लेख गरिएको छ। आउनुहोस् सुरु गरौँ। विक्रम सम्वत 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना भएको र यो चाहिँ 1915मा स्थापना भएको शिक्षा डाइरेक्टरको कार्यालय अर्थात् शिक्षा विभागको सट्टामा 2007 सालमा शिक्षा मन्त्रालय स्थापना गरियो र यस पछाडि 2049 माघ 2 गते शिक्षा तथा संस्कृति मन्त्रालयको नाम शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय राखियो। त्यसैगरी 2059 को कुरा गर्दा 2059मा चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय भनेर नामाकरण गरियो। यसरी नामाकरण चाहिँ शिक्षा तथा खेलकुद मन्त्रालय, सुरुमा शिक्षा मन्त्रालय थियो, पछाडि शिक्षा तथा संस्कृति मन्त्रालय, पछाडि फेरि शिक्षा संस्कृति तथा समाज कल्याण मन्त्रालय भनेर बनाइयो। त्यसको पछाडि 2065 5/15मा शिक्षा तथा खेलकुद मन्त्रालयबाट फेरि खेलकुद मन्त्रालयलाई चाहिँ हटाइयो अनि शिक्षा मन्त्रालयको रूपमा रूपान्तरण गरियो। र 2074 11/11 को निर्णय अनुसार चाहिँ 2074 11/11 को निर्णयले फेरि शिक्षा विज्ञान तथा प्रविधि र युवा तथा खेलकुद मन्त्रालय भनेर यसको नामाकरण गरियो अथवा यसमा चाहिँ विज्ञान, प्रविधि, युवा तथा खेलकुदलाई समावेश गरियो। त्यस पछाडि 2074 12/1 को निर्णय अर्थात् 74 चैत 1 को निर्णयबाट चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय रहेको छ र अहिले चाहिँ यसको नाम शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नै रहेको छ। र यो चाहिँ राष्ट्रिय शिक्षाको सम्बन्धमा सम्पूर्ण नीति निर्धारण गर्ने, योजना निर्माण गर्ने तथा कार्यक्रम कार्यान्वयन गर्ने, अनुगमन तथा मूल्याङ्कन गरी मुलुकभरको शिक्षा क्षेत्रको व्यवस्थापन तथा सेवा प्रदान गर्नु चाहिँ शिक्षा मन्त्रालयको मुख्य दायित्व तथा जिम्मेवारी रहेको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा अहिले कुल दरबन्दी 185 रहेको देखिन्छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतका सङ्गठनहरू के कस्ता सङ्गठनहरू रहेका छन् त भन्दा यो केन्द्रीय निकाय अर्थात् विभागहरूमा क नम्बरमा छ शिक्षातर्फ। शिक्षातर्फ चाहिँ सिपासै भनेर सम्झनुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 2 नम्बरमा रहेको छ पाठ्यक्रम विकास केन्द्र र तेस्रो नम्बरमा रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र सिपासै। त्यसै गरी विज्ञान तथा प्रविधितर्फ चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट रहेको छ ने, र अर्को चाहिँ विधि विज्ञान प्रयोगशाला रहेको छ नेबी, र बीपी कोइराला प्लानेटोरियम तथा अब्जर्भेटरी विकास समिति रहेको छ। यसरी यसलाई चाहिँ नेबिपी भनेर हामी सम्झन सक्छौँ। नेबिबिपी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान र दोस्रो रहेको छ विधि विज्ञान प्रयोगशाला र बीपी कोइराला प्लानेटोरियम एवं अब्जर्भेटरी विकास समिति। र त्यसै गरी जिल्ला स्तरका निकायहरूमा चाहिँ प्रत्येक जिल्लामा अर्थात् 77वटा जिल्लामा 77वटै शिक्षा विकास तथा समन्वय इकाइ रहेका छन् र स्थानीय स्तरका निकायहरूमा स्थानीय स्तरमा चाहिँ विद्यालयहरू रहेका छन्। त्यसै गरी आयोगहरूमा 3वटा आयोग तथा एउटा चाहिँ युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग गरेर जम्मा 4वटा आयोग छ र विश्वविद्यालय अनुदान आयोग, चिकित्सा शिक्षा आयोग, शिक्षक सेवा आयोग र युनेस्कोका निम्ति नेपाल राष्ट्रिय आयोग गरी 4वटा आयोग रहेका छन् र विश्वविद्यालयमा 11वटा सङ्घीय सरकार मातहत रहेका छन् र परिषद तथा बोर्डतर्फ चाहिँ दुईवटा अर्थात् एउटा चाहिँ परिषद अर्को बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र राष्ट्रिय परीक्षा बोर्ड एनइबी रहेको छ। त्यसै गरी पुस्तकालयमा चाहिँ केन्द्रीय पुस्तकालय दुईटा रहेका छन् र स्वायत्त पुस्तकालय चाहिँ एउटा रहेको छ। त्यो केन्द्रीय पुस्तकालयमा नेपाल राष्ट्रिय पुस्तकालय केन्द्रीय पुस्तकालय अनि केशर पुस्तकालय यो पनि केन्द्रीय पुस्तकालय र दिल्ली रमण कल्याणी रेग्मी स्मारक पुस्तकालय यो चाहिँ स्वायत्त पुस्तकालय रहेको छ। त्यसै गरी संस्थानहरूमा दुईटा संस्थान रहेका छन्। ती दुईटा संस्थानहरू चाहिँ जनशिक्षा सामग्री केन्द्र लिमिटेड जसिसा केली र साझा प्रकाशन रहेको छ। र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संरचना, साङ्गठनिक संरचना चाहिँ कस्तो रहेको छ त? यसमा जम्मा 7वटा महाशाखा रहेका छन्। सामान्य प्रशासन शाखा, सामान्य प्रशासन महाशाखा जसमा 4वटा शाखा छन्, जसमा कर्मचारी प्रशासन तथा सुशासन प्रवर्धन शाखा, आर्थिक प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा र आन्तरिक व्यवस्थापन शाखा। यसरी सामान्य प्रशासन महाशाखा अन्तर्गत चारवटा शाखा रहेका छन्। र दोस्रो महाशाखा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा। यस अन्तर्गत पाँचवटा शाखा छन्। प्राविधिक शिक्षा शाखा, निजी तथा सहकारी सङ्घ संस्था समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तर प्रत्यायन शाखा र शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा। त्यसैगरी तेस्रो महाशाखा रहेको छ विद्यालय शिक्षा महाशाखा, जस अन्तर्गत पाँचवटा शाखा रहेका छन्। यसभित्र प्रारम्भिक बाल शिक्षा तथा विद्यालय पोषण शाखा, विद्यालय शिक्षा शाखा, स्वयंसेवा परिचालन तथा भिसा शाखा, पुस्तकालय समन्वय तथा अभिलेख शाखा र वैकल्पिक तथा निरन्तर शिक्षा शाखा। चौथो महाशाखा रहेको छ उच्च शिक्षा महाशाखा। यस अन्तर्गत चाहिँ चारवटा शाखा रहेका छन्। उच्च शिक्षा शाखा, वैदेशिक अध्ययन अनुमति शाखा, शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा र छात्रवृत्ति शाखा। त्यसैगरी पाँचौं महाशाखा रहेको छ योजना तथा अनुगमन महाशाखा। यस अन्तर्गत पाँचवटा शाखा छन्। योजना तथा बजेट शाखा, विकास सहायता समन्वय शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा, जनशक्ति विकास योजना र समन्वय शाखा र तथ्याङ्क नीति तथा अनुसन्धान शाखा रहेको छ। र छैटौं महाशाखा चाहिँ रहेको छ विज्ञान तथा प्रविधि महाशाखा अर्थात् विज्ञान प्रविधि महाशाखा। यस अन्तर्गत वैज्ञानिक अनुसन्धान शाखा, आविष्कार तथा नवप्रवर्तन शाखा, उपयुक्त प्रविधि शाखा र अन्तरिक्ष तथा उदयमान प्रविधि शाखा रहेको छ। त्यसैगरी सातौं शाखा पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा रहेको छ। यस अन्तर्गत चाहिँ तीनवटा शाखा छन्। मापदण्ड, गुणस्तर तथा तथ्याङ्क शाखा, अनुमति नियमन तथा अनुसन्धान शाखा र रासायनिक पदार्थ तथा प्रयोगशाला व्यवस्थापन शाखा। यसरी यहाँ झट्ट हेर्दा हामी छुट्याउन सक्छौँ। यो विज्ञान प्रविधि महाशाखा र पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा चाहिँ विज्ञान तथा प्रविधितर्फ पर्छन् भने अरू बाँकी चारवटा सुरुका पाँचवटा शाखा चाहिँ शिक्षातर्फ रहेको देखिन्छ र केही शाखा साझा रहेका छन्। र यो साङ्गठनिक संरचनालाई यो भिडियोको अन्तिममा अनुसूचीमा प्रस्तुत गरिएको छ। अब यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको कार्यक्षेत्र चाहिँ के के रहेको छ? नेपाल सरकार कार्यविभाजन न्यायालय 2074 अनुसार मन्त्रालयको कार्यक्षेत्र चाहिँ 34वटा बुँदामा व्याख्या गरिएको छ, उल्लेख गरिएको छ। पहिलो रहेको छ शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन। त्यसैगरी केन्द्रीय विश्वविद्यालय सम्बन्धी नीति, कानुन र मापदण्ड, विदेशी विश्वविद्यालयसँगको सम्बन्धन, समकक्षता निर्धारण, प्रत्यायन, समन्वय र नियमन, केन्द्रीय पुस्तकालय सम्बन्धी नीति, कानुन र व्यवस्थापन, मानव संसाधन आवश्यकता प्रक्षेपण, राष्ट्रिय शैक्षिक योजना तथा मानव स्रोत विकास, विद्यालय तहको राष्ट्रिय पाठ्यक्रम प्रारूप, मूल विषयको पाठ्यक्रम नमुना, पाठ्यपुस्तक र नियमन। त्यसैगरी प्राविधिक शिक्षा र व्यावसायिक तालिमको राष्ट्रिय नीति, पाठ्यक्रम प्रारूप योग्यता निर्धारण र सिप परीक्षणको मापदण्ड, विद्यालय तहको शिक्षकको सेवा शर्त, योग्यता एवं समकक्षताको नीति र मापदण्ड, शिक्षक तालिम सम्बन्धी नीति, मापदण्ड र स्तरीकरण, पाठ्यक्रम प्रारूप योग्यता निर्धारण, सिप परीक्षणको मापदण्ड र तालिम केन्द्रसँगको समन्वय। त्यसैगरी विद्यालय तहको परीक्षाको राष्ट्रिय मापदण्ड, माध्यमिक तहको परीक्षाको व्यवस्थापन तथा समकक्षता निर्धारण, कूटनीतिक नियोगबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति, विदेशी शैक्षिक संस्थाबाट सम्बन्धन लिई सञ्चालन हुने शैक्षिक संस्थाको स्वीकृति, प्रत्यायन तथा नियमन, प्रदेश तथा स्थानीय तहको शैक्षिक विषयमा समन्वय, विश्वविद्यालय अनुदान आयोग, केन्द्रीय विश्वविद्यालय, खुला विश्वविद्यालय र केन्द्रीय स्तरका शैक्षिक प्रतिष्ठान, छात्रवृत्ति तथा विद्वत वृत्ति सम्बन्धी नीति र मापदण्ड, शैक्षिक अध्ययन अनुसन्धान सम्बन्धी नीति, कानुन र मापदण्ड, राष्ट्रिय प्राज्ञिक अनुसन्धान तथा शैक्षिक तथ्याङ्क व्यवस्थापन, शैक्षिक गुणस्तर मानक निर्धारण, मापन तथा नियमन, राष्ट्रिय परीक्षा बोर्ड, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, त्यसैगरी विज्ञान प्रविधि सम्बन्धी नीति, कानुन र मापदण्ड, वैज्ञानिक अन्तरिक्ष विज्ञान र खगोल विज्ञान सम्बन्धी अध्ययन अनुसन्धान, विज्ञान र प्रविधिको खोज, अनुसन्धान, आविष्कार, प्रवर्धन र विकास, विज्ञान प्रविधि विषयक तथ्याङ्क सङ्कलन, प्रशोधन र सर्वेक्षणको मापदण्ड, पारमाणविक प्रविधि, रेडियोधर्मी पदार्थको गुणस्तर तथा उपयोग सम्बन्धी तथ्याङ्क प्रणालीको स्थापना, व्यवस्थापन र नियमन, जैविक तथा पारमाणविक प्रविधिको उपयोग र प्रवर्धन र ओजोन अध्ययन, सौर्य विकिरण मापन तथा सूचना प्रवाह, वैज्ञानिक उपकरण क्यालिब्रेसन तथा रासायनिक पदार्थको उपयोग तथा प्रवर्धन, नियन्त्रण र नियमन, पारमाणविक पदार्थ बेवारिसे स्रोतहरूको खोज तथा पुनर्लाभ र व्यवस्थापन, आणविक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, कार्यान्वयन र नियमन, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञान प्रतिष्ठान, राष्ट्रिय विधि विज्ञान प्रतिष्ठान, प्लानेटोरियम, वेधशाला र विज्ञान सङ्ग्रहालय, मन्त्रालय सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्धी सन्धि, सम्झौता, अभिसन्धि, सम्पर्क र समन्वय र मन्त्रालय सम्बन्धी सार्वजनिक संस्थान, प्राधिकरण, समिति, प्रतिष्ठान, कम्पनी आदिको सञ्चालन र नियमन र नेपाल शिक्षा सेवाको सञ्चालन आर्कियोलोजी समूह बाहेकको रहेको छ। र अन्तमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको संगठन संरचनालाई यसरी प्रस्तुत गरिएको छ। यहाँ सबैभन्दा माथि शिक्षा मन्त्री रहेका छन् र राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव एउटा र राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव अर्को, जम्मा दुईवटा सचिव देखिन्छन्। यसरी अब यहाँ महाशाखा छ, प्रशासन महाशाखा, प्राविधिक तथा व्यवस्थापन शिक्षा व्यावसायिक शिक्षा महाशाखा, विद्यालय शिक्षा महाशाखा, उच्च शिक्षा महाशाखा, योजना तथा अनुगमन महाशाखा र विज्ञान तथा प्रविधि महाशाखा र पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा। यसरी सातवटा महाशाखा रहेका छन्। र प्रशासन महाशाखा अन्तर्गतको यो कर्मचारी प्रशासन तथा सुशासन, आर्थिक प्रशासन तथा प्रशासन शाखा, कानुन तथा फैसला कार्यान्वयन शाखा र आन्तरिक व्यवस्थापन शाखा रहेको छ। त्यसैगरी प्राविधिक तथा व्यावसायिक शिक्षा महाशाखा अन्तर्गत प्राविधिक शिक्षा शाखा, निजी तथा सहकारी सङ्घ संस्था समन्वय शाखा, व्यावसायिक तालिम प्रवर्धन शाखा, गुणस्तर प्रत्यायन शाखा र शैक्षिक प्रविधि तथा विद्युतीय सुशासन शाखा रहेको देखिन्छ। र विद्यालय शिक्षा महाशाखा अन्तर्गत प्रारम्भिक बाल शिक्षा तथा विद्यालय पोषण शाखा रहेको छ, विद्यालय शिक्षा शाखा रहेको छ, स्वयं सेवा परिचालन तथा भिसा शाखा रहेको छ र त्यस पछाडि यहाँ रहेको छ पुस्तकालय समन्वय तथा अभिलेख शाखा र वैकल्पिक तथा निरन्तर शिक्षा शाखा रहेको छ। र उच्च शिक्षा महाशाखा अन्तर्गत चाहिँ उच्च शिक्षा शाखा, वैदेशिक अध्ययन अनुमति शाखा, शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखा र छात्रवृत्ति शाखा रहेका छन्। त्यसैगरी योजना तथा अनुगमन महाशाखा अन्तर्गत योजना तथा बजेट शाखा, विकास सहायता समन्वय शाखा, अनुगमन तथा मूल्याङ्कन शाखा र जनशक्ति विकास योजना र समन्वय शाखा र अन्तमा तथ्याङ्क नीति तथा अनुसन्धान शाखा रहेको छ। त्यसरी विज्ञान प्रविधि शाखा अन्तर्गत वैज्ञानिक अनुसन्धान शाखा, आविष्कार तथा नवप्रवर्तन शाखा, उपयुक्त प्रविधि शाखा र अन्तरिक्ष तथा उदयमान प्रविधि शाखा रहेको छ। र त्यसैगरी पारमाणविक पदार्थ व्यवस्थापन महाशाखा अन्तर्गत चाहिँ मापदण्ड, गुणस्तर तथा तथ्याङ्क शाखा र अनुमति, नियमन तथा अनुसन्धान शाखा र रासायनिक पदार्थ तथा प्रयोगशाला व्यवस्थापन शाखा रहेको छ।